नारायण पथको ड्रेनको निकास गर्ने ठाउँ बन्दैछ यो, र यो अत्यन्त अर्कै तरिकाले बनिरहेको छ, किनभने यो चाहिँ अरूभन्दा निकै दुःख गरेर गर्नुपर्ने अवस्था आएको छ, किनकि यो माथिबाट यत्रो ठुलो ड्रेन आउँछ र यो ड्रेनको पानीलाई चाहिँ यहाँ एक प्रकारले चाहिँ यहाँ भुमरी जस्तो बनाएर यो हम्पाइपबाट छिराउने भन्ने तरिकाले बन्दैछ। यहाँ मासतिर डोजर चलिरहेको अवस्था छ, के रहेछ म त्यतातिर लिएर जाँदैछु तपाईँहरूलाई। यसरी यो चिजलाई राखिँदैछ लागि। ल
तल त्यो निकासमा त्यो होम पाइपमा चाहिँ यो नालाको मुख मिलाएर त्यहाँ गर्दै हुनुहुन्छ।
हजुर हजुर
यता उँभो बाँकी नै छ मुखमा लाउनु।
हजुर।
अनि अब यस्तै खाल्टाखुल्टी पुर्नु बाँकी छ। विकासको एकदम राम्रो। अब यो नारायण पथ होइन, सुन्दर पथ।
नारायण पथ अब सुन्दर पथ बन्दैछ।
अब नारायण पथलाई उ गरेर सुन्दर पथ राख्ने बेला भयो नाम। विकास भनेको यसरी गर्नुपर्छ। कोही तपाईँ हामी चाहिँ जो यताउति गर्नु हुँदैन। अब हेर्नुहोस्, अब दुःख लाग्छ है।
हजुर,
अब हाम्रो उपमेयरज्यूले के गर्नुभएको हो कि अब कोही बेला चाबी खोसेको काण्ड, कोही बेला चाबी तोडेको काण्ड है, यस्तो यस्तो चाहिँ यो चाहिँ राम्रो हुँदैन।
तैँले चाहिँ फेसबुकमा लेखेकोमा पक्राउ पुर्जी जारी गर्ने, अहिले मिना सिंहक दिदीलाई पक्रिने चिन्नुहुन्छ नि मिना सिंहक,
पक्राउ पुर्जी यस्तो उस्तो यो हजुर हजुर चिन्छु नि। अनि उहाँहरूलाई अब हेर्नुहोस्, के अरे बहुदल, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भन्छ है, बोल्नु पाउने भनेको छ नि त।
लोकतन्त्र। ओ
बोल्दैमा त के हुन्छ त हौ?
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो हो धरानको अत्यन्त व्यस्त र अत्यन्त चाहिँ भिडभाड भइरहने ठाउँ पुतली लाइन, र योसँगै चाहिँ अहिले हामी नारायण चोकमा छौँ। यो नारायण चोकको ठ्याक्कै उत्तरतर्फ। अब फेरि पनि म यहाँलाई देखाउँछु, नारायण पथको ड्रेनको निकास गर्ने ठाउँ बन्दैछ यो, र यो अत्यन्त अर्कै तरिकाले बनिरहेको छ, किनभने यो चाहिँ अरूभन्दा निकै दुःख गरेर गर्नुपर्ने अवस्था आएको छ, किनकि यो माथिबाट यत्रो ठुलो ड्रेन आउँछ र यो ड्रेनको पानीलाई चाहिँ यहाँ एक प्रकारले चाहिँ यहाँ भुमरी जस्तो बनाएर यो हम्पाइपबाट छिराउने भन्ने तरिकाले बन्दैछ र यसको लागि चाहिँ अहिले यहाँ काम भइरहेको म यहाँलाई देखाइरहेको छु। यसरी चाहिँ यो हम्पाइप देखिरहनु भएको छ। यो हम्पाइपबाट तल्लोपट्टि पानी कटाइएको छ, तर यो पाइप हम्पाइपले थेग्ने चाहिँ छैन है, अत्यन्त ठुलो पानी आउँछ है। त्यसले गर्दाखेरि चाहिँ म के भन्छु भने यो हम्पाइपबाट जुन तरिकाले चाहिँ पानीलाई स्पिड आएको पानीलाई ब्रेक लगाएर स्लो यहाँबाट निकास गर्ने गरी चाहिँ काम भइरहेको छ। आज पनि हाम्रो प्रेमजीहरू, हाम्रो राजेश दाई लगायतको टिम बिहानैदेखि सक्रिय हुनुहुन्छ र इन्जिनियर हाम्रो प्रभात तामाङ पनि यहीँ प्राय रहिरहेको म देख्छु। र आज थोरै म यहाँलाई फेरि पनि यो अपडेट लिएर आएको छु। नारायण पथको ट्रेन 16 दिनमा मैझारो भयो, 17 दिनमा सुरु भयो यो, फेरि यतातिर 18औँ दिन आइसक्यो र यसरी यहाँ उहाँहरू चाहिँ प्लम ढलाई ढुङ्गाको बनाउँदै हुनुहुन्छ। यसरी काम भइरहेको म यहाँलाई देखाइरहेको छु। हाम्रो यो ड्रेन, यो सबै कुरा चाहिँ श्रमदानबाट यसरी भइरहेको छ। यो अहिले कोही मिस्त्री हुनुहोला, तर पनि चाहिँ यसरी श्रमदानबाट भइरहेको छ। म यता लान्छु तपाईँलाई थोरै मासतिर। धरान उपमहानगरपालिकाको डोजर पनि चलिरहेको छ मासतिर, जेसिबी। यो ड्रेन 16 दिनमा मैझारो भएको छ। 16 दिनमा मैझारो भएपछि पनि यसको निकास र इन गर्ने ठाउँ चाहिँ अझै बन्न बाँकी रहेको छ, किनभने त्यो अत्यन्त चाहिँ तपाईँको मासतिरपट्टि त्यस्तै छ होइन, गाह्रो छ त्यहाँबाट पानीलाई डाइभर्ट गर्नुपर्ने छ र यहाँनिर चाहिँ तपाईँको यो पानीलाई फेरि निकास दिनुपर्ने छ। निकास दिनका लागि पनि निकै चुनौती छ। त्यसले गर्दाखेरि पनि चाहिँ अब अहिले यसरी यहाँ मासतिर डोजर चलिरहेको अवस्था छ। के रहेछ म त्यतातिर लिएर जाँदैछु तपाईँहरूलाई। हेर्नुहोस् त, 16 दिनमा श्रमदानबाट र नगरको केही थोरै बजेटबाट लगभग मैले सुन्नुमा आएको चाहिँ 1.5 करोड समथिङ यो चाहिँ एउटा एस्टिमेट थियो, तर 1.5 करोडलाई चाहिँ अहिले 1.5 करोडबाट 26-27 लाखमा यो काम सकिएको भन्ने कुरा छ। र यति गतिलो ड्रेन बनेको छ, यहाँले देखिरहनु भएको छ। ल हेर्नुहोस् त, यस्तो बनेको छ। यो नारायण पथ चाहिँ नारायणीको ड्रेन नारायणी नदी जस्तै देखिने गरी बग्थ्यो र अहिले चाहिँ अत्यन्त गजबको यस्तो बाटो पनि फराकिलो बन्दैछ र यसको पूर्वपट्टि पनि निकै ठुलो ड्रेन बन्ने भन्ने कुरा भएको छ। र यसले गर्दाखेरि पनि चाहिँ तपाईँको के छ भन्दा यो श्रमदाताहरू पनि एक्साइटेड हुनुहुन्छ, उहाँहरूले पनि धेरै दुःख गरेर काम गर्नुभएको छ। घाम पानी केही नभनी संयोग भन्नुपर्छ, अत्यन्त राम्रो संयोग म चाहिँ भन्छु। किनभने नि त्यो किन यो संयोग भन्यो भने तपाईँको चाहिँ यो ड्रेन बनुन्जेलसम्म पानी परेन क्या, अचम्म त्यस्तो बाढी आउने गरी पानी परेन। र अहिले मासतिर देखिरहनु भएको छ दर्शक महानुभाव, धरान उपमहानगरपालिकाको जेसिबी चलिरहेको छ। त्यहाँ के गर्दैछ म त्यतातिर लिएर जाँदैछु। स्थानीय नारायण पथवासीहरू पनि अत्यन्त धेरै एक्साइटेड हुनुहुन्थ्यो, उहाँहरू अत्यन्त धेरै चाहिँ यो काममा खट्नुभयो उहाँहरू। र यहाँ के भइरहेको छ त भनेर म यहाँलाई जानकारी दिनेछु। सायद यो नालामा केही चिज पस्यो कि जस्तो लागिरहेछ मलाई चाहिँ है। ल एउटा पिल्लर उचाल्दै गरेको जस्तो देखिरहेको छु, पिल्लर या के हो होइन, यहाँनिर चाहिँ सायद मलाई लाग्छ स्ल्याब राख्दै गरेको होला, यो घरको स्ल्याब छ। ओहो ल यति बलियो रहेछ त्यो स्ल्याब, बाँधेर उठाइँदैछ। ल भन्नुभयो यसरी यो चिजलाई राखिँदैछ, यसरी यो अहिले यो स्ल्याब राखिँदैछ। यो चाहिँ यता तर्नका लागि ल यो राख्यो यहाँनिर। अब यसरी काम हुँदैछ। अहिले यो डोजरले एउटा जेसिबीले यसरी यहाँको माटोलाई यतातिर फिलिङ गर्दै हुनुहुन्छ। हाम्रो नारायण पथ ड्रेन निर्माण उपभोक्ता समितिका संयोजक अध्यक्षज्यू पनि हुनुहुन्छ। रामदाई नमस्कार, आराम हुनुहुन्छ
हजुर नमस्कार, आरामै छु हजुर, आराम एकदम खुसी पनि उत्साह साथ।
है?
अब यस्तो राम्रो सुन्दर ड्रेन बन्यो।
अहिले के पो गर्दै हुनुहुन्छ दाजु? अहिले
अहिले यहाँनिर अब तपाईँको यो तल, हजुर यो तल त त्यो निकासमा त्यो होम पाइपमा चाहिँ यो नालाको मुख मिलाएर त्यहाँ गर्दै हुनुहुन्छ।
निकास बनाउँदै हुनुहुन्छ? हजुर हजुर
यता उँभो बाँकी नै छ मुखमा लाउनु, अनि अब यस्तै खाल्टाखुल्टी पुर्नु बाँकी छ।
हजुर।
विकासको एकदम राम्रो। अब यो नारायण पथ होइन, सुन्दर पथ।
नारायण पथ अब सुन्दर पथ बन्दैछ,
अब नारायण पथलाई उ गरेर सुन्दर पथ राख्ने बेला भयो नाम।
सुन्दर श्रमदान पथ।
श्रमदान पथ, सुन्दर र श्रमदान पथ, यो राम्रो भयो नि त, धेरै सुन्दर धेरै राम्रो।
ओहो
यो श्रमदान गर्ने श्रमदाताज्यूहरूले गरेको हुनाले सुन्दर पथ, श्रमदान पथ
है,
यसरी राख्नु।
के अब यो 16 दिनमा मैजारो त भयो, अब ड्रेनको माथिको निकास र यो यता माथि हाल्ने र यतातिर निकासको कुरा भइरहेछ होइन?
हजुर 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 हजुर। यो जोडेपछि, यो निकासहरू जोडेपछि तपाईँको यो खाल्टा पुरेपछि अनि यहाँ सबै यो उयो पनि पुर्नुहुन्छ होला है। यो पुरेर यसो अब रोलरले पेलेर यो गरेपछि त अब ठेकदारको काम मात्रै रह्यो।
हजुर हजुर
अब बजेट परेर चाहिँ कालो पिच गर्ने होइन।
हजुर
अनि त्यहाँदेखि उता चाहिँ अब सानो ड्रेन बन्ने चाहिँ त्यो त अब मेयर साहबले भन्नुभएको छ है, त्यो त ठेकदारले नै गर्छ भन्नुभएको छ, श्रमदानबाट हुँदैन भन्नुभएको छ नि।
हजुर।
अब यति भएपछि अनि त्यहाँदेखि चाहिँ सुन्दर पथ भयो, माथि त्यो बजेट परेर त्यो कालो पत्रे भएर उ गरेपछि यता 2 लाइन बिजुलीको खाम्बा, 2 लाइन चाहिँ पानीको पाइप भएपछि सुन्दर पथ एकदम
नारायण पथ, सुन्दर पथ
सुन्दर पथ, नारायण पथ, सुन्दर पथ, श्रमदान पथ।
है।
श्रमदाताज्यूहरूले यसरी बल गरेर गरिदिनु भएकोमा मुरी मुरी धन्यवाद, हृदयदेखि नमन छ उहाँहरूलाई सबैलाई, सबै सबै श्रमदाताज्यूहरू, हाम्रो मेयर साहब, यहाँ हाम्रो इन्जिनियर साहबहरू सबै सबै हजुर पत्रकारज्यूहरू सबैलाई, सबैको यहाँनिर पत्रकारज्यू नि एकजना मिडिया, खोइ कुन मिडिया हो हजुर है, चेली थियो हुनुहुन्थ्यो है, अनि दही बाँड्नुभयो उहाँले यहीँ नारायण पथको लागि।
हजुर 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 हजुर। ओहो।
अनि उहाँको तर्फबाट है, उहाँको तर्फबाट दही किनेर ल्याएर लु म पनि सहयोग गर्छु भनेर पत्रकारज्यूले सहयोग गर्नुभएको भनेपछि यहाँ हाम्रो नारायण टोल त के हो के हो नारायण पथ, अनि अब सुन्दर पथ बनाउनु परेन।
हजुर है, परेन त।
अनि उहाँ नानीलाई मैले के भने उहाँ चेली हुनुहुन्छ पत्रकार है, के भयो मैले ठ्याक्कै उहाँ मिडियाको नाम त भन्नुभएको थियो है, म भुलेँ, पातली पातली हुनुहुन्छ।
हजुर हजुर।
अनि उहाँ चेली हुनुहुन्छ। अनि मामा मेरो तर्फबाट भन्यो, म त एक अगाएको छु नानी अघि तल खायो भने, होइन यो त मेरो तर्फबाट भने, ओहो लु नानीको तर्फबाट हो भनेर खाइदिएँ है। लु तपाईँको तर्फबाट पो रहेछ, लु तपाईँलाई हृदयदेखि नमन, धेरै धेरै धन्यवाद, सदा सुखी रहनु, हजुरलाई राम्रो फलुन फुलुन राम्रो भइरहन् भनेर आशीर्वाद पनि दिएँ है उहाँ मिडियाज्यूलाई।
ए हजुर
अनि नमस्कार भनिदिएँ है, आत्मादेखि हृदयदेखि नमस्कार भनिदिएँ।
हजुर हजुर
र विकास भनेको यसरी गर्नुपर्छ, कोही तपाईँ हामी चाहिँ जो यताउति गर्नु हुँदैन। अब हेर्नुहोस्, अब दुःख लाग्छ है, अब हाम्रो उपमेयरज्यूले के गर्नुभएको है, अब कोही बेला चाबी खोसेको काण्ड, कोही बेला चाबी तोडेको काण्ड है, यस्तो यस्तो चाहिँ यो चाहिँ राम्रो हुँदैन।
हजुर। कहिले चाहिँ फेसबुकमा लेखेकोमा पक्राउ पुर्जी जारी गर्ने, अहिले मिना सिंहक दिदीलाई पक्रिने उ गर्नुभएको चिन्नुहुन्छ नि मिना सिंहक?
पक्राउ पुर्जी यस्तो उस्तो यो हजुर हजुर चिन्छु नि। अनि उहाँहरूलाई अब हेर्नुहोस्, के अरे बहुदल, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भन्छ है, बोल्नु पाउने भनेको छ नि त।
लोकतन्त्र ओ
बोल्दैमा त के हुन्छ त हौ, लेख्दैमा के फरक पर्छ हेर्नुहोस् अघि।
लेख्दैमा के भयो र?
अब तपाईँको मनपरी छाडा साडा बोलेको छैन, यस्तो भएको कुरा बोल्दा त त्यसरी पक्राउ खानुपर्ने, के गर्नुपर्ने हो भने त त्यो ज्यान मारेको हो र कसैको चोरी गरेको हो र कसैको के गरेको होला र होइन, त्यो त होइन।
अह अह ओहो।
अनि कसैलाई तथा नाम यस्तो नराम्रो भनी भनेको हुन्न, हुनुहुन्न।
एउटा राजनीतिक दल अथवा एउटा नेतृत्व भएकोले आलोचना पनि सहनुपर्छ कि,
सहनुपर्छ, ताली पनि सहनुपर्छ, गाली पनि सहनुपर्छ, सबै शोक सहनुपर्छ, त्यस्तो कुरा।
सबै थोक सहनुपर्छ। अनि गाली गर्ने जति सबैलाई थुनेर
अनि भएन नि, उहाँले भर्सक गाली गर्ने काम चाहिँ नगर्नु, ताली खाने काम गर्नुपर्छ।
है।
सबले जो कोहीले होस्, पार्टी आफ्नो ठाउँमा छ है, जो कोहीले होस् आफूले ताली खाने काम गरौँ। मेयर साहबहरू के अरे उपमेयरज्यू, अरू वार्ड अध्यक्षज्यूहरूलाई म यही भन्छु, हाम्रो एक के अरे 4 नम्बरको वार्ड अध्यक्षज्यू नि, सेकेन्ड हर्क साम्पाङ, उहाँ जस्तो चाहिँ जो ताली खाने चाहिँ जो राम्रो राम्रो कमेन्ट आउने त्यस्तो काम गरिदियोस् अरू अरू वार्ड अध्यक्षज्यूहरूलाई, म यो हात जोडेर भन्छु है।
उहाँलाई पनि त कारवाही गर्ने कुरा छ
अबै त्यो कहाँ उहाँले के बिगारेछ र?
है।
उहाँले विकास, यस्तो विकास गर्नु आउनु प्रत्येक शनिबार उहाँ वार्ड अध्यक्षज्यू छुट्नुहुन्न।
हिजो पनि आउनुभएको थियो। हजुर।
4 नम्बरको वार्ड अध्यक्षज्यू उहाँ जस्तो हुनु पर्यो सबै है।
त्यस्तो जनतासँग काम गर्ने जनप्रतिनिधिलाई पार्टीले दलले कारवाही गर्यो भने के गर्ने जनताले?
हजुर, त्यो यस्तो राम्रो काम गर्नेलाई कारबाही त गर्नै हुन्न नि जनताले। अब उहाँहरूलाई सब उहाँहरूलाई पनि त हामीले काम गर्नुहोस् है भनेर भोट दिएको हो नि त।
हो हो हो
अनि यस्तोमा कारबाही उहाँहरूले त्यो काम गर्नेलाई कारबाही गऱ्यो भने त उहाँहरूलाई चाहिँ के गर्नु त? उहाँहरूलाई चाहिँ के अरे माथि चढाएर राख्नु, कारबाही नगर्नु।
हजुर
त्यो त जनताको कारबाहीमा पर्नुभयो भने नि फेरि त्यो चाहिँ म भन्नु चाहदिनँ। त्यसमा चाहिँ ब्लास्ट भयो भने साह्रो पर्ला हजुर है।
हजुर
त्यस्तो चाहिँ साह्रो पर्ने काम नगरौँ, त्यो भन्नु पनि नभन्नु है त्यस्तो काम।
हजुर
तर त्यस्तो गर्नुहुन्न भनेर अब लाग्नुपर्छ भन्नेमा छु। अब हेर्नुहोस् 16 नम्बरको वार्ड अध्यक्षज्यूहरू के भएको होला, त्यो किन फुटाउनु परेको होला, त्यो अब समन्वय पो गर्नुपर्छ त होइन। कहाँ बनाऊ, के बनाऊ, कसरी डिपिआर गरेर कस्तो राम्रो ठाउँमा बनाऊ, अलिकति यो गोलो घरदेखि अलिकति यसो साइडमा कुन साइडमा राम्रो गरेर बनाऊ भन्नुभयो होला मेरो साहबले है।
हजुर।
मेरो साहबले त बनाउनु हुँदैन त भन्नुभएको छैन नि त। त्यसमा चाहिँ जो राम्रो ऊ पो गर्नुपर्छ त, वार्ता पो गर्नुपर्छ त। अब मेरो साहब भनेको अब ऊ फर्स्ट हो, उपमेयरज्यू भनेको सेकेन्ड हो, अरू वार्ड अध्यक्षज्यूहरू भनेको तल हो है। यिनीहरू सबै समन्वय गरेर जानु विकल्प छैन नि, सबै मिल्नुपर्छ क्या विकासको लागि। त्यो यहाँ र त्यहाँ गरेर त्यो चाबी फुटाएर चाबी, अब म भन्छु मलाई हामी यो नारायण टोलवासी नि धेरै दुःख लागेको छ। कसरी दुःख लागेको छ उपमेयरज्यूसँग?
उपमेयरसँग?
किन कसरी दुःख लागेको छ भने यस्तो बनिँदा बनिँदा उहाँले चाबी राखिदिनु भयो नि त। हामी जनता होइन उहाँको, हामी उहाँलाई भोट हाल्ने मान्छे होइन।
ओहो,
अब तपाईँको हेर्नुहोस्, म के भन्छु भने उपमेयरज्यू त्यस्तो काम नगरिदिनु होस्, बेग्लै हुन्थ्यो।
होइन अन्त गरेको भए बेग्लै हुन्थ्यो होला होइन?
अब यो काम अधिकल्चो हेर्नु, बाढीले यस्तो दुःख बिटन्ड मचाएको छ होइन, ए साह्रै उहाँदेखि साह्रै दुःखी हो है।
ओहो, साह्रै दुखी हुनुहुन्छ है?
तर यस्तो दुःख दिने काम मैले भनेको छु नगरपालिकामा उहाँकै अफिसमा गएर, उपमेयरज्यू यो चेली रोयो यसरी नरुवाउनु न हजुर, चाबी चाहिँ दिनुहोस् न भनी भनेको छु है। त मेरो कुरा सुनिदिनु भएन, यो टोपी लगाएकोले गर्दा होला है, सुनिदिनु भएन।
ए यहाँ टोपीमा चाहिँ यस्तो लेखेर छ नि त होइन र?
हो यो देखेर होला गरिदिनु भएन, यस्तो प्लिज नगरिदिनु होला उपमेयरज्यू, हात जोडेर भन्छु। हजुर एकदम राम्रो मान्छे हो, हामी नराम्रो भन्दैनौँ हजुरलाई। हजुरले चाहिँ एकदम अब राम्रो गर्नु पर्यो। अब किनभने मैले 84मा फेरि मैले जनताको सामु जानुपर्छ, मैले राम्रो नगरी त म त यहाँ हुँदैन भनेर हजुर त्यो 4 नम्बरको वार्ड अध्यक्षज्यू जस्तो सबैजना लाग्नुपर्छ। किनभने विकास हो नि त, यो त विनाश त होइन।
होइन।
विनाश भए पो ए त्यहाँ विनाश गरे तिमीले, यो हुँदैन भन्नु हो, त्यो औँल्याउनु पाइन्छ विनाश गऱ्यो भने, तर विनाश त छैन नि त, यो त विनाश हो त हजुर। यहाँ जनताले दुःख पाइरहेको छ, उहाँले त्यसो गर्नु त नहुने थियो हजुर है।
ए भनेपछि चाबी राखेको कुरामा चाहिँ नारायण पथबासी साह्रै दुखी उपमेयरसँग।
हजुर हजुर साह्रै दुखी त्यो यो चाबी राखेको बारेमा र माथि चाबी तोडेको बारेमा।
ओहो,
अब उहाँले यस्तो चाहिँ नगरिदिनु होला भन्छु म, किनभने त्यो जनताकै लागि हो नि त। अब किनभने के अरे मेयर साहबले त अब त्यो चाबी त्यसै त्यो उहाँहरूको लागि जनताको लागि यो बन्द गरौँ भनेर सदादिनको लागि भनेर ख्राक्कै लगाएको त होइन होला नि त।
हजुर,
त्यो त अब सुरक्षाको लागि लाउनु भएको थियो है। अब त्यो कसरी सुरक्षाको लागि लाउनु भयो त्यो त राम्रो समन्वय पो गर्नुपर्छ। अब चौकी कहाँ राखौँ, चौकी प्रहरी बिट होइन, त्यसमा चाहिँ राम्रो गर्नु पर्थ्यो। यो भन्नु चाहन्छु है, यसरी यसरी नगरौँ, वाद विवाद गरेर काम छैन।
हजुर,
एउटा चाहिँ जो गीतले भन्छ नि तपाईँको, गोजीमा दाम छैन, गोजीमा दाम छैन, यो विरोध गरेर कुनै पनि काम छैन।
वाह, हो,
हाम्रो देश बन्दैन नि त, देश बन्ने भए त काम थियो, लु काम थियो होला है।
हजुर,
तर अब के नै अब यसरी यस्तै बनाउँदा बनाउँदै त उहाँले चाबी राखिदिनु भयो। अब त्यहाँनिर लु समन्वय गरेर राम्रो गरौँ है, त्यहाँनिर अलिक यसो के अरे भित्र पसेर अब त्यो सामानहरू के के लान्छ कि अब के के गर्छ कि भनेर उहाँले चाबी लाउनु भयो होला। के नि गएर ट्याङ ट्याङ फुटाउनु त, त्यो फुटाउनु चाहिँ त्यो चाहिँ राम्रो भएन जस्तो लाग्छ, त्यो मेसेज राम्रो जाँदैन हजुर।
है। एउटा कुरा चाहिँ खासमा उपमेयरज्यू यस्तो मान्छे चाहिँ होइनन्, अत्यन्त राम्रो मान्छे।
होइन, उहाँ होइन राम्रो मान्छे, तर उहाँलाई कहाँबाट के यस्तो न न न म भन्छु पार्टीबाट पनि होला, साथीबाट पनि होला, साथीले पनि अराउ सिकाएको होला, पार्टीले पनि माथिबाट उ गरेको होला जस्तो लाग्छ।
के भएर यस्तो भयो नि है?
मेरो लाटो विचार है हजुर, मैले त्यो अब जानेको छुइनँ हो कि, नजान्ने मान्छेले सिधा मान्छेको चेप्टो कुरा, मैले नजान्ने मान्छेले यसो भने हो कि यो हुनसक्छ जस्तो लाग्यो। किनभने माथि अब पार्टीले त राम्रो कुरो भन्दैन है, त्यहाँनिर त्यो पछि हाम्रो चाहिँ जो नाम निशानै मेट्छ कि क्या हो हर्क साम्पाङले भन्छ भनेर त्यो गर्नु लागेको हो कि जस्तो लाग्छ। अब हेर्नुहोस् हाम्रो मेयर साहबले के बिगारेको छ हौ हजुर, विकास गरेको छ नि त हौ हजुर। एउटा नाउँ के अरे उहाँलाई नामबाट बोलाउँदा पनि एउटा चाहिँ जो राम्रो कुराले भन्नुहोस् न उहाँको नाम हर्के हर्के भन्छ, हर्के भनेको के काम हो, के कुरो हो, त्यो अलिकति खसालेर बोले जस्तो लाग्यो क्या।
ए हजुर,
अब उहाँलाई पनि के अरे ऊ के अरे कर्णबहादुर रहेछ भने कर्णे कर्णे भन्दा कस्तो हुन्छ, त्यो खसालेको भयो।
हजुर,
कर्णबहादुर कर्णबहादुर भन्यो भने राम्रो हो नि त, कर्णे भन्यो भने नराम्रो हो। अब हर्क साम्पाङ भनेको भए त ठिक हुन्थ्यो, हर्के अब लु के भएर त्यो हर्के भयो, कसरी त्यो उहाँलाई त्यो बोलीबाट नि अलिकति बोली पनि सिक्नुपर्छ है उहाँ हजुरहरूले।
है।
म सिधा भन्छु यो हजुर, बोली सिकेर बोलौँ, जथाभावी नबोलौँ।
तर तपाईँले यसो भनिरहनु हुँदा नि दाजु, जस्तै उपमेयरलाई पनि त त्यो चाबीको माला लगाइदियो, चाबी चोर भन्यो अरे नि त, त्यो भएर रिसाउनु भयो होला।
हाम्रो यस्तो विकास प्रेमी मेयरलाई त्यसरी नबोल्नु। हजुर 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 होला हुनु त, तर अब त्यो त के अरे नबिराउनु नडराउनु भन्छ है। उहाँले सायद हामीलाई चित्त दुख्यो नि त हौ हजुर, यत्रो काम गर्दा गर्दा चाबी खोजिदिनु भयो त, अनि त्यो अब त्यो उहाँले बिराउनु भएको हो कि
एक दिन कामै रोक्यो।
हजुर
त्यसो त्यो गरिदियो कि अब के जानु है, म त जान्दिनँ होइन।
हजुर
त्यो चाबी हामीले त उहाँलाई चाबी माला लगाइदिनुहोस् त भनेको होइन नि हामी जनताले त है। तर अब कताबाट लाग्यो, अब यही के अरे नबिराउनु नडराउनु उहाँले बिराएको हो कि जस्तो लाग्यो।
है
अब बिराउनु भयो नि त जनतालाई, यो विकास गर्दा गर्दै चाबी राखिदिनु भनेको जनता चिडाउनु होइन, जनतालाई त मोटिभेट पो पार्नुपर्छ होइन हजुर, मोटिभेट पार्नुपर्ने हो।
हो हो हजुर
आजसम्म केही बिग्रेको छैन उपमेयरज्यू, मोटिभेट पार्नुहोस्। म राम गुरुङको तर्फबाट हजुरलाई चाहिँ जो सलाम गरेँ, नमस्ते गरेँ, त्यस्तोमा जानु हुँदैन।
हजुर
आइन्दा अब अहिले नि केही बिग्रेको छैन, राम्रो गरिदिनुहोस् भन्छु।
हजुर है।
अब यति नै भन्नु होला हजुर है। हजुर
र अहिले दाजु अब नारायणपथवासीहरू चाहिँ यो ड्रेन यसरी बनिसकेपछि कतिको खुसी हुनुहुन्छ? अब अहिले त श्रमदाता नहुँदा तपाईँ त यतैकै काम गरिरहनुहुन्छ, के भन्छन् छरछिमेक?
आम्मै यहाँ सबै खुसी छ नि छरछिमेकीहरू। अब यसो यो वरिपरि यो नारायण टोलवासी के भन्छ, ओहो यो राम गुरुङ त लेखापढी नि बिचरा छैन, अलिक सिधा सोझो गुरुङ न हो, गुरुङ मगर सोझै हुन्छ नि त, गुरुङ मगर तामाङ सोझै भन्छ है, सोझो र बिचरा। उहाँलाई चाहिँ जो मेयर साहबले चाहिँ जो टोल कमिटीको चाहिँ जो उपभोक्ता समितिको अध्यक्ष बनाइदिनु भएको, ठिक छ यो मान्छे, ठिक छ यो मान्छे भन्यो है। अनि अब हुनु त अब हाम्रो यो विकास गर्नुको लागि एउटा प्रक्रिया मिलाउनु भन्नुभयो मेयर साहबले होइन, के अरे अब त्यो प्रक्रिया मिलेपछि त यहाँनिर काम गर्नु सजिलो हुन्छ भनेर है।
हजुर
तर प्रथम कुरो हाम्रो विकास गर्नुको लागि त के को प्रक्रिया मिलाउनु, के अरे त्यो हाम्रो के अरे 4 नम्बर वार्ड अध्यक्षज्यूले भने जस्तो यो के अरे चाहिँ जो उपभोक्ता समितिको अध्यक्ष गठन गर्नु नि पर्दैन, विकासको लागि राम्रो गर्नुपर्छ।
हो
यो चाहिँ जो यो के अरे त्यो डोर हाजिर यस्तो पनि परेन। यो हामीमा चाहिँ समन्वय गरेर चाहिँ त्यो मेयर, उपमेयर, सदस्य, अध्यक्ष सबैजना स्थानीय सरकार मिलेर चाहिँ त्यो लु यो गरौँ भनेपछि त सकिगयो नि हौ।
है
के को दुनियाँभरिको चाहिँ जो के अरे चाहिँ जो डोर हाजिर दुनियाँभरको चाहिँ जो त्यो उ गर्नु त्यो त नपर्नु पर्ने भन्नुभएको छ क्या।
ए है सुन्नुभयो?
मलाई मन घटना गयो 4 नम्बर अध्यक्षज्यूले भनेको सुने मैले, हेरेँ भिडियो।
हजुर
अनि उहाँलाई मैले अस्ति नै भनेको छु 1 नम्बर अध्यक्ष है तपाईँ भनेर मुस्सा हाँस्नुभयो है, अध्यक्षभरिमा तपाईँ 1 नम्बर है भनेको है। अनि हाम्रो 10 नम्बर वडा अध्यक्षज्यू पनि राम्रो, अहिले धेरै राम्रो हुनुभयो। यस्तै चाहिँ 4 नम्बर जस्तै भएर वडा अध्यक्ष जस्तै भएर हाम्रो मेयर साहबको हातमा हात काँधमा काँध मिलायो भने आफ्नो विकास हुन्छ नि हो।
है दाजु, अब यो ड्रेनमा त अब यसपटक स्ल्याब नलाउने कुरा छ, स्थानीयवासी आफैले चाहिँ यसो छिर्ने स्ल्याब बनाउँदै हुनुहुन्छ?
हजुर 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 यी बनाउँदैछु यो ठाउँ ठाउँ है, त्यो माथिको उकाएर यसरी बनाउँदैछ।
हजुर
आफ्नो घर घरमा यस्तो उनी त अब बनाउनु पर्छ, आफै त सेलाई पनि लाउनु नसके पनि तपाईँको यसो पुलसुल लाएर अब काठैको भए पनि बाँसैको भए पनि लाएर तर्नुपर्छ।
बनाउनुपर्छ है, काठेको भए पनि
एक दिन न एक दिन त नगरले लगाइहाल्छ हो कि, स्थानीय सरकारले लगाइदिइहाल्नुहुन्छ होइन। ऊ माथि म के अरे चाहिँ जो गणेशमान चोकको जस्तो लगाइदिइहाल्नुहुन्छ हो कि। त हामीले हतारिएर लाउनु लगाइदेऊ लगाइदेऊ भन्नु पनि भएको छैन, किनभने भ्याउनु पऱ्यो नि त। अब बर्खा लागिरहेछ, बजेट पास हुनु पऱ्यो, अहिले बजेट पास हुनु सकेको छैन होइन, त्यस्तो पैसा पनि त हुनु पऱ्यो नि त।
सकेको छैन है।
यो सबै हामीले हेर्नुपर्छ। त्यो
दाजु अब अन्तिममा नारायणपथवासीको तर्फबाट नारायणपथ ड्रेन निर्माण समितिको अध्यक्ष भएको हिसाबबाट अहिले तपाईँले हेरिरहने सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ दाजु?
हजुर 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 सम्पूर्ण दर्शकहरूलाई म के भन्छु भने मेरो हात जोडी नमस्कार, हृदयदेखि नमन छ, शिर निहुर्याई हजुरहरू सबैबाट हेरिदिएर सहयोग गरिदिनु भएको छ है। कोही ठाउँबाट तपाईँको चाहिँ जो के अरे पैसा दिएर सहयोग गर्नुभएको छ है, कोही ठाउँबाट बोलेर सहयोग गरिदिनु भएको छ, सबै ठाउँबाट सहयोग गरिदिनु भएको छ होइन। बोल्नु पनि सहयोगै हो, तपाईँको बोलेको पनि श्रमदानै हो, हेरिदिनु भएको नि श्रमदानै हो। सबै चाहिँ जो यस्तो विकासको कुरो हेरेर दुनियाँ अब सारा नेपालभरि नै तपाईँको चाहिँ जो मेयर साहबको भिजनलाई लु पछ्याउनुपर्छ, कोही कुरा त सोधौँ न हो भनेर यहाँ आउनु भएको छ, मेयर साहबलाई भेट्नु भएको छ, लगेको पनि छ धनकुटातिर, लो निम्तो हजुरलाई चुले निम्तो हाम्रोमा आइदिनु पऱ्यो, हामीलाई नि कोही कुरा ज्ञान दिनु पऱ्यो भनेर जानु पनि भएको छ मेयर साहब। मैले त्यो भिडियो कायम छ है, भिडियो बोल्छ है, मैले झुटो बोलेको भए भिडियो बोल्छ, धनकुटा जानु भएको छ।
हजुर हजुर
हो यसरी यसरी चाहिँ त विकास भनेको त यसरी हुन्छ त हौ।
है
विकास गर्नुपर्छ, निकासमा जानु हुँदैन। त्यो निकास भनेको त नराम्रो हो, त्यो नहुनु हो क्या, हामी दुःख पाउनु हो।
हजुर
हाम्रो छोरा नाति पलाती हामी मरेर गयो भने हाम्रो छोरा अनि त्यो निकास गरेर त्यो घ्वाप्पै स्वाप्पै पारेर त्यो कहाँ विकासै हुँदैन हजुर।
जे पाए त्यसमा निकास गरेर खप्पै है।
अनि अब यहाँ हेर्नु त बजेट हजुर साथ दिनु पर्यो, विरोध होइन।
भनेपछि सबैजना मिलेर मेयर साहबको अभियानमा साथ दिनुपर्छ, विरोध होइन भन्नुहुन्छ।
उहाँहरूले पनि राम्रो अभियान ल्यायो भने उहाँहरूलाई पनि साथ दिने हामी, जुनै पार्टीको होस्।
र अब यतिखेर यो जेसिबीले यो डोजर आएर चाहिँ के गर्दैछ तपाईँहरूले?
यो डोजर आएर तपाईँको अहिले अब यो बलुवा गिटीहरू त्यहाँनिर यसो उ गर्ने, अनि यो अब यो माटोहरू सम्याउने के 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 गर्दै हुनुहुन्छ है, यहाँ तल ओसार्दैछ त्यो बलुवा गिटी सिमन्टी के के अरे।
ए त्यो गर्दै हुन्छ।
यहाँ एउटा कामै पठाउनु भएको छ, आउनु भएको छ, मेरो साहबले पठाउनु भएको छ।
हस् हस् रामदे, धन्यवाद।
हजुर हुन्छ हजुर, thank you, धन्यवाद हजुर।
दर्शक महानुभाव, भर्खरै हाम्रो राम गुरुङ दाई जो उहाँले अत्यन्त समय सान्दर्भिक कुरा गर्नुभयो, जुन अहिले त्यहाँ एउटा स्ल्याब रहेछ, त्यो स्ल्याब उठाउँदै छ यो जेसिबीले। र यो सँगै मासतिरपट्टि चतरा लाइनको माथि जुन जहाँ जहाँ चाहिँ स्ल्याबहरू छ त्यो स्ल्याबहरूलाई व्यवस्थापन गर्ने र घरमा छिर्नका लागि स्ल्याबहरू गरिँदैछ। र यसरी एउटा धरान 10 को नारायण पथको ड्रेन अत्यन्त राम्रो ड्रेन बनेको छ श्रमदानबाट र श्रम अभियानबाट, र यो तपाईँले देश विदेशबाट देखिरहनु भएकै कुरा हो। र अर्को कुरा धरानको पछिल्लो समसामयिक विषयमा पनि हाम्रो रामदाईले धेरै राम्रो कुराहरू उठाउनु भयो र यो विवाद आलोचना झैझगडा गरेर होइन, अलिकति संयमित भएर अथवा समन्वय गरेर गर्नुपर्छ भन्ने उहाँको कुरा थियो। यो सँगै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो भनेर म भन्छु। आजको यो नारायण पथको अपडेट भिडियो राखेँ यहाँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू उल्लेख गर्नुहोला भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।